फोहोर छ, नदी प्रदूषण पनि कारण त्यो छ। मान्छे पनि विभिन्न किसिमका मान्छे त्यहाँ लुक्ने बस्ने अपराधी गतिविधि पनि त्यहाँभित्र हुने भयो, किनभने रेकर्डेड छैन। अनि डनहरू माफियाहरूले चाहिँ घर बनाएर अवैध तरिकाले बिल्डिङ बनाएको त 2-3 तल्ला ठुला ठुला रोपनीका रोपनी कब्जा गरेको छ। यो नक्सा पास गरेको छ कि गरेको छैन, कसरी नक्सा पास भयो होला त्यस्तो ठाउँमा? कसरी नक्सा पास गरेको बनेको घरमा बिजुली कसरी पुग्यो होला, पानी कसरी पुग्यो होला, टेलिफोन सबै हेर्दा त अपराध तन्त्र चलिरहेको थियो कि
हो।
अपराध तन्त्र थियो, अपराध तन्त्र थियो जहाँ चाहिँ नि सामान्य किसिमका चाहिँ नि म यसलाई सुकुम्बासी भन्दिनँ, यी सुकुम्बासी कोही पनि होइन, होइन यिनीहरू।
सुकुम्बासी होइनन् तिनीहरू, के हुन् त?
यिनीहरू कामको खोजमा सहर बसेका, गाउँमा काम भएन, रोजगारी भएन, कृषि खत्तम भयो, विकास भएन र मान्छे कामको खोजमा सहरमा काम छ, संसारभरि सहरमा काम हुन्छ, सहरमा आएका हुन्।
हो। हो।
अझ तपाईँ दिल्लीतिर यतातिर हेर्नुहुन्छ भने बिहानै चाहिँ नि ट्रेन चढ्छन् 2 घन्टा, 6 बजे 8 बजे काम गर्छन्, बेलुका फेरि 6 बजे काम सकिन्छ, 6 बजे ट्रेन चढ्छ, 8 बजे घर जान्छ। त्यो सहरमा बस्दा पनि पर्छ नि त्यहाँ।
हो।
हाम्रो यो यातायातको सुविधा भइदिएको भए 1-2 घन्टामा पुग्ने चाहिँ जग्गा पनि पुगिन्थ्यो होला कि। यी मान्छे बस्दा पनि बस्दैन। सिन्धुलीको मान्छे, काभ्रेको मान्छे, नुवाकोटको मान्छे, धादिङको मान्छे किन काठमाडौँ बस्ने? काम गर्न आउँथे, काम गर्थे, जान्थे। त्यो पो भएन नि, बस्नै पऱ्यो।
हो।
बस्नु पऱ्यो कहाँ भन्दाखेरि बस्ने त फेरि भाडा पनि धेरै लाग्छ, फेरि जसले पनि राख्ने भएन, आर्थिक हैसियत पनि हेर्छ, सामाजिक हैसियत पनि हेर्छ। नेपाली समाजमा आफूले बनाएको निजी घर चाहिँ त्यो जसलाई त्यसलाई भाडामा राख्ला त। त्यस कारण उनीहरूले के गरे भने नदी किनारे खुला ठाउँ यताउता गए र तिमीहरूलाई म यहाँ दिन्छु, जग्गा दिन्छु, पास गराउँछु भनेर नेताहरूले तिनीहरूलाई आश्वासन दिइरहे र भोट पनि हालाइरहे, मतदाता नामावलीमा पनि हाले।
आश्वासन देखाए।
गर्दा गर्दा उसलाई के भयो भने नेता त यही हुन्, दुई तिनवटा मिलेर आउनु, दुई तिनवटाकै मिलेका छन् त्यहाँ। अनि तिनीहरूको त्यहाँ एजेन्टहरू छ, दलालहरू छ, तिनीहरूले चाहिँ यहाँ व्यापार गरेर पार्टीमा पनि बुझाउने, महाधिवेशन गराउने, के गराउने होइन, हडताल दङ्गा फसाद गर्नु पऱ्यो, तोडफोड गर्नु पऱ्यो, त्यहीँबाट लिएर आउने गर्दै गएको थियो कि अपराध तन्त्र चलिरहेको थियो। जुन अपराध तन्त्रलाई अहिले चाहिँ नि अब यसलाई चाहिँ नि अब वन्स फर अल, अब सदाको लागि अन्त गर्नुपर्छ भनेर बालेनले मात्रै राजाले पनि हिम्मत नगरेको चिज हो यो।
हो।
राजाको बेलामा त कसले विरोध गर्थ्यो
राजाले समेत हिम्मत नगरेको चिज आज बालेन शाहले गरी देखाइदिए।
ल, हो, अब त्यो गर्नै पर्ने। तपाईँले हेर्नुभयो यहाँ गैरी गाउँमा खासै पर्यटन त्यहाँ ठुला गर्थे, थापाथलीमा ती चाहिँ नि अलि सामान्य होइन, सामान्य किसिमका मान्छेहरू रहेछन् कि त्यहाँ त डनै डन रहेछ नि त, डनै डन रहेछ एकदम।
विरोध भएन, थापाथलीमा केही पनि भएन। वास्तविक सुकुम्बासी मनोहरमा डनै डन रहेछ।
9-9वटा चर्च, 2-2 रोपनीमा चर्च, चर्चै जाने भएपछि त अनि मान्छे तात्यो कि अरू जुन चाहिँ चर्चप्रति खास पनि आस्था भएका होइन, चर्चलाई धर्मलाई हतियार बनाएर खान पल्केका
आस्था। अब यो जस्तो बालेन सरकारले यो सुकुम्बासी बस्ती हटाउनलाई डोजर चलाइसकेपछि अहिले बालेन शाहको सबैभन्दा ठुलो विरोधी कोही छन् भने त्यो हो हर्क साम्पाङ। हर्क साम्पाङको अहिलेको यो 2-3 दिनको स्ट्याटस सबै हेरे हुन्छ, सबैमा बालेन शाहको विरोध, बालेन सरकारको राजीनामा माग समेत गरिराखेका छन् हर्क साम्पाङले। साथै यो गरिबलाई लखेट्ने, गरिबलाई दुःख दिने, गरिबमाथि बुट बन्दुक देखाउने भनेर हर्क साम्पाङले जुन किसिमको विरोध गरिराखेका छन्, यसलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन। यो नयाँ भेरिएन्ट जन्मियो, तिनवटा दलको नयाँ भेरिएन्ट,
कसको? तिनवटा दलको नयाँ भेरिएन्ट हर्क साम्पाङ।
यो केही होइन। उसलाई यदि दया छ भने धरान लगेर गए हुन्छ। तपाईँले देखिहाल्नु, जिनुन सुकुम्बासी 10% पनि छैन होला, जो चाहिँ यहाँको होइन भने काठमाडौँ ललितपुर भरतपुरमा कोही सुकुम्बासी छैन, गरिबी छ, रोजगारी नपाएको होलान्, भिखारी पनि होलान्, सुकुम्बासी कोही पनि छैन।
धरानमै छैन।
घरमा छोराले लखेटिदिएको छ, लोग्नेले छोडेर हिँडिदिएको छ, अथवा स्वास्नीले छोडेर हिँडिदिएको छ, त्यस्ता असहायहरू होलान्, ती सुकुम्बासी होइन।
जस्तो हर्क साम्पाङ र तपाईँको हिजोदेखि सामाजिक सञ्जालमा एउटा जोहारी दोहोरी चलेको छ। तपाईँले त्यो मर्दहरू यसरी काम गर्छन्, नामर्दहरू यसरी रुन्छन् भनेर एउटा पोस्ट हाल्नुभएको थियो। माथि बालेन शाहको फोटो, तल केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा र हर्क साम्पाङ रुँदै गरेको जुन एआई फोटो, त्यो फोटोमा हर्क साम्पाङले आएर एउटा अस्वाभाविक कमेन्ट गर्नुभयो। तपाईँलाई एक किसिमले ढेँडो बादरमुखे ढेँडोमुखेसम्मको उपनाम दिनुभयो। त्यसपछि अहिले सामाजिक सञ्जालमा बहस चलेको छ, माननीय जस्तो मान्छेले एउटा आलोचना गर्ने एउटा आम नागरिक व्यक्तिलाई यस्तो किसिमको सम्म आरोप लगाउनु या यस्तो किसिमको शब्द प्रयोग गर्नु चाहिँ अस्वाभाविक भयो पनि भनिरहेका छन्। तपाईँले कुन रूपमा लिनुभएको छ हर्क साम्पाङको त्यो कमेन्टलाई?
उसको संस्कारले पाएको हो त्यो संस्कार, उसको संस्कार हो।
संस्कार संस्कृति, श्रम संस्कृति पार्टी हो, संस्कृति बसाल्न आएका व्यक्ति हुन् हर्क साम्पाङ।
अब भन्नुहोस् कस्तो होला। ए भाइ, आँखा नदेख्ने नेत्र प्रसाद, महागरिब धन प्रसाद, महा खतम संस्कृति प्रसाद हो त्यो।
महादुखी हर्क।
होइन, संस्कृति प्रसाद त्यो तपाईँ आफ्नो भण्डाफोर सर्वाङ्ग कट्टुसम्म खोलेर देखाउनु भएको छ, सबैलाई थाहा भयो। अब मलाई के चिन्ता त्यसको, मेरो काम त एउटा आनन्द।
तपाईँलाई त्यसको दुखे मन केही छैन? हर्क साम्पाङले तपाईँलाई त्यो भन्यो भनेर के दुखी मन छैन?
म त जे हो त्यही हो नि। तपाईँहरू नाटक गरिरहनु भयो, तपाईँ जे हो त्यो देखाउनु आफै, मैले देखाउनु परेन कि। मैले त ऐना देखाएको, ऐना देखाउँदा रिस उठ्छ, आफ्नै अनुहार हेरी हेरी आफै पर्छु दङ्ग हेरेँ कि आफ्नै अनुहार हेरेर आफू तर्सिन्छु भन्ने हो कि। देख्नु भयो, अब तपाईँ तर्सेको, मलाई के भन्छ, तपाईँलाई मन्त्री बन्नु छ, सांसद बन्नु छ कि मेयर बन्नु छ? मलाई थोरै सांसद मन्त्री केही बन्नु छ। तपाईँ मेरो पछि लागेर तपाईँको प्रतिस्पर्धी नै होइन म। तपाईँहरूको निगरानी गर्छु कि म चाहिँ निगरानी कर्ता हो सबैको। हिजो हर्क नजरमा दिए पनि म निगरानी नै गर्थेँ। निगरानी गर्दा गर्दा तिनवटा चारजना रुनेमा तिनजनालाई त हामीले पाखा लगाइहाल्यौँ।
लगाए अब एउटा नयाँ
एउटा त्यो त लागिहाल्थ्यो, त्यो तिनीहरूभन्दा त त्यसको चाहिँ रौँ बराबर पनि छैन,
केपी ओली प्रचण्डहरूभन्दा रौँ बराबर पनि छैनन् हर्क साम्पाङ।
रौँ बराबर छैन। अहिले उनीहरू डाउन भएको हुनाले एउटा हुन्छ नि त कहिलेकाहीँ, होइन? नाटोको देशमा गाडा तरकारी भन्ने केही
होइन, तपाईँले चाहिँ हर्क साम्पाङलाई धेरै समय अगाडिदेखि नै अस्वाभाविक आलोचना गर्दै आउनुभयो रे, हात धोएरै पछि लाग्नु भयो रे, त्यस कारणले उहाँलाई हिजो खपि नसक्नु भएर उहाँले हिजो कमेन्ट गर्नुभएको रे। आज उहाँले स्पष्टीकरण दिइसक्नु भयो, त्यो मान्छेले मलाई अस्वाभाविक 6-7 महिनादेखि पछि लागिरहेको छ, त्यही भएर मैले भने हो 3-4 वर्षदेखि भनेर भन्नुभएको छ।
3-4 वर्षदेखि, 3-4 वर्षदेखि भनेछ होइन, त्यो ठिक छ कि मैले केही लेखेको थिएँ समाचार, उनीहरूको समाचार मैले प्रिपोस्ट गर्दाखेरि ऐना देखाउँदाखेरि रिस उठ्छ, म के गरौँ?
तपाईँ पछि लाग्नु भयो हर्क साम्पाङको हात धोएरै?
मैले तपाईँको ऐना देखाइदिएँ, तपाईँले मलाई म ऐना किन देखाइस् भनेर भक्कुरे हो भने म के भने?
हो।
कोही ऐना फुटाल्छ बाङ्गो देखियो भनेर म के गरौँ?
होइन,
मैले कुनै फेब्रिकेट गरेर मैले चिना पनि छैन, भेटा पनि छैन, कुरा गराए पनि छैन, कसरी मैले लेख्दै गरेँ होला त? परिवर्तनको पक्षमा स्वतन्त्र क्यान्डिडेट, परिवर्तनको पक्षमा पुरानोलाई ढाल्नुपर्छ, दलमा लागेर हुन्न भन्ने मान्छे म हो, जसलाई चाहिँ मैले समर्थन गरेको कारणले तिनवटा त त्यतिखेर मेयरमा जिते, एकदम प्रभावशाली रूपमा काम गरेँ, काठमाडौँ, धनगढी र धरान। त्यो त मैले गरिरहेको छु। जित्नुपर्छ, गर्नुपर्छ कहिले त भनिनँ, विगत पनि हेरिनँ। विगतमा उटपटाङ पोस्टहरू कति थिए मलाई थाहा थिएन र, के के काण्ड गरेका थिएँ, कसरी पैसा असुली थाहा थिएन, तर मैले त भनिनँ नि, अझै पनि भनेको छैन है।
हो। होइन, तपाईँले
किनभने मैले हिजो जेसुकै गर्नुहोस्, आज तपाईँ सही बाटोमा हुन्छ मेरो लागि, मलाई जिन्दगीमा के भने मान्छे आज ठिक हुनुपर्छ। हिजो ठिक भए ठिक छ, हिजो ठिक भयो भने आज ठिक हुने सम्भावना हुन्छ, तर हिजो बेठिक भएछ भने आज तपाईँ ठिक छ भने म चाहिँ उनीहरूको पक्षमै छु।
होइन,
तर हिजो बेठिक, हिजो ठिक, आज बेठिक भयो भने त्यो बेठिकै हो जहिले पनि।
विभिन्न पार्टीको आफ्नो आफ्नो एजेन्डा हुन्छ, संस्कार हुन्छ, संस्कृति हुन्छ। हर्क साम्पाङको एजेन्डा श्रमदान हो, ढुङ्गा बोक्ने हो, त्यो सबैले बुझेका छन्। तर तपाईँले केही समय अगाडिदेखि गरेको पोस्टहरू पनि यसो हेर्दाखेरि पनि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने ढुङ्गे तरिकाको कमेन्टदेखि अनि उतातिर त जुन उहाँले चन्दा उठाउनु भएको थियो, चन्दाको धन्दा गर्ने भन्ने तरिकाको कुरा पनि गर्नुभएको थियो, त्यस कारणले पनि हर्क साम्पाङलाई रिस उठेको हुनसक्छ नि, होइन र?
यस्तो छ, उसले सबैलाई रिस उठाइरहेको छ, उसको बारेमा बोल्यो भने उसलाई बढी झन् बढी रिस उठ्दछ। रिस नउठाएको को छ भन्नुहोस् त?
हो,
ओलीजीले रिस नउठाएको कोही छ?
छैन।
ओली पथ हो त्यो,
हर्कको पथ ओली पथ हो, नयाँ भेरिएन्ट हो, ओलीको नयाँ भेरिएन्ट हो हर्क।
हो त्यही हो। नयाँ भेरिएन्ट, अब नयाँ भेरिएन्ट धेरै चाहँदैन। हेर, ओलीहरू भनेको फेरि देश राष्ट्रिय नेता हो, सबै जात जाति धर्म सबैसित उनीहरू खेल खेल्न जान्ने, पुरा सङ्गठन पनि विस्तारित भएको, कार्यकर्ता भएको, विद्वानहरू पनि भएको भने यो हर्कको पार्टी त एउटा सम्प्रदायको समुदायको पार्टी
तपाईँ त्यसो भन्नुहुन्छ, अहिले इतिहासमै नभएको हर्क साम्पाङको हर्कवाद निस्किसक्यो, अहिले त हर्कवादको पुस्तक पनि निस्किसक्यो।
होइन, पाइन्छ। मैले भीमवाद गरे पनि भयो, मेरो सबै लेखेको
आजसम्म कुनै पनि नेपालको राजनीतिक पार्टीहरूको आफ्नै देशको वाद छैन, हर्क साम्पाङको आफ्नै वाद, प्रचण्ड पथ भन्थे भन्दा
प्रचण्डवाद, प्रचण्ड पथ भन्ने छ, पृथ्वी पथ भन्ने छ, अब नयाँ जनवाद भन्ने छ, बदले जनवाद भन्ने छ, साम्यवाद भन्ने छ, समाजवाद भन्ने छ। अब वादको के कुरा भयो? कोही वाद हुन्छ?
हर्कवाद हुन्छ नि।
के कोलाई वाद हुन्छ? वाद भने के?
तपाईँले रिसर्च गरेर, अध्ययन गरेर, तपाईँले त्यो के भन्छ लामो समय चिन्तन गरेर, दर्शन गरेर, कैयौँ राष्ट्रिय रिसर्च पेपरहरू पब्लिस गरेर, पियर रिभ्यू गरेर बल्ल बन्छ नि वाद। वाद तपाईँले बोलेमा वाद हुन्छ? त्यहाँ त कति लेखेको हर्क पाद भयो भन्ने भन्दैछ।
हो।
बोलेको जति बोल्नु त बोलेको, तलबाट बोले पनि माथिले बोले बात भन्ने कि पात भन्ने, त्यसकै मतलब भएन। कसले मान्छ भनेको के मैले लेखेर मान्छ? ए भाइ 65 68 वर्ष भइसक्यो, कति पढियो, कति लेखियो, कति प्रेजेन्टेसन अन्तर्राष्ट्रिय राष्ट्रिय सबै गर्दा अझै के भएन साथ। ए फन्पिसहरू एउटा चुनाव लडेर गरेर आएर एउटा सांसद बनाउनु बात हुन्छ?
जस्तो यो सुकुम्बासी बस्तीकै कुरा गर्दाखेरिमा सुकुम्बासी बस्तीमा यसरी डोजर चलाइसकेपछि अब हर्क साम्पाङले यसलाई एउटा सङ्गठित गरेर आफ्नो पार्टीको मूल अस्त्र बनाउन खोज्नु भएको कि के हो? अहिले उहाँले सामाजिक सञ्जालमा लेखिराख्नु भएको छ यो सबै सुकुम्बासीहरूलाई सङ्गठित गर्ने म अब संयोजककर्ता हो भनेर, अब यो अभियानमा सबैजना जोडिनुहोस् भनेर उहाँले सामाजिक सञ्जालमा लेखेको लेखै गर्नु भएको छ। अब देशैभरिको सुकुम्बासीलाई हर्क साम्पाङले सङ्गठित गरेर यसलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्न सक्यो भने त हर्क साम्पाङ पनि एक किसिमको ठुलै राजनीतिक राष्ट्रिय नेता बन्छ नि, होइन र?
केही पनि हुँदैन। त्यो रियल सुकुम्बासी होइन, त्यो त नक्कली सुकुम्बासीलाई कसरी त चोरै चोरलाई म छ भने देशभरि चोर त छन्, भ्रष्टै भ्रष्टहरू त त्यसलाई मगाएर म भ्रष्टहरूको म बचाउँछु म जगाउँछु भन्दै हिँड्यो भने भ्रष्ट लाग्ला पछि देखा पर्ने झन् डेन्जर हुन्छ।
छन्।
हुने समस्याको समाधान पनि नहुने हुन्छ क्या त्यस्तो मान्छेलाई।
गरिबको कुरा गर्नु भएको छ नि त, गरिबको मुद्दा उठाउनु भएको छ।
गरिब भनेको अर्कै हो, फेरि सुकुम्बासी होइन, फरक फरक।
गरिब र सुकुम्बासी एउटै होइन?
सुकुम्बासी भनेको जसको जग्गा छैन होइन, जो चाहिँ नि पहिल्यैदेखि कसैको पछि डिपेन्डेन्ट भएर बसेको जग्गा थिएन कसैको। गरिब भनेको गरिब तपाईँ पनि आज एकदम करोडपति भरे आज टाढ पल्टे सेयर बच्छ सेयर सेयर डालेर तपाईँ हुन्छ, कम्पनी खुलाएर तपाईँ गरिब आज रातारात फुटपाथमा पुग्नु त गरिब हो कि।
क्र्यास भएर।
एउटा गरिब हुन्छ भौतिक गरिब, एउटा गरिब हुन्छ मानसिक गरिब, के जिन्दगीभरि जति भए पनि नपुग्ने, नपुग्ने, खाएर पनि नपुग्ने होइन, त्यो पनि गरिब हुन्छ। सन्तुष्ट नहुने पनि गरिब हो। धेरै किसिमको गरिबी हुन्छ। एउटा भौतिक गरिबी, आर्थिक गरिबी भनेको के भने उसलाई आय आर्जनको माध्यम उसित छैन।
भनेपछि यो सुकुम्बासी बस्तीमा बसेकाहरू गरिब चाहिँ हुन्, तर सुकुम्बासी चाहिँ होइनन् भन्नु खोज्नु भएको हो?
हो। यहाँ रोजगारीको यहाँ कुनै काठमाडौँ ललितपुर भक्तपुरमा एकजना पनि सुकुम्बासी छैन, सब बाहिरबाट आएका
सबै गरिबहरू मात्रै।
गरिब होला नि, तर गरिबहरूको भनेको घरमै गरिबी छ, त्यो उसलाई रोजगारी दिए पनि ठिक भइहाल्छ होइन। सहरमा छ, काठमाडौँ सहरमा मान्छे चाहिँ त्यो केही नभएको मान्छे त हुँदैन नि त। काठमाडौँ आउने नै नभएको मान्छे आउँदैन क्या, केही नभएको मान्छे काठमाडौँ आउँछ? आउँदैन नि।
अहिले जस बालेन शाहलाई गरिबको आँसुले पोल्छ, यसरी गरिब लखेटा छ, गरिबको आँसु लाग्छ, आँसुको श्राप लाग्छ भनिरहेका छन् नि हर्क साम्पाङले, जुन एउटा सिम्प्याथी क्रिएट गर्न खोज्नु भएको छ यो भनेर गरिबहरूलाई एकीकृत गर्दै हुनुहुन्छ हर्क साम्पाङले, गरिबको नेता आफूलाई बनाउन खोज्नुहुन्छ।
सकिँदैन गरिब एकीकृत गर्ने भने त गरिब त सबैले गरिबीको नाम मात्रै वामपन्थवाद हो, शोषण होइन।
अब वामपन्थवाद सकियो, नयाँ वामपन्थ त निस्किनु पर्यो।
वामपन्थीको भेरिएन्ट हो कि यो, वामपन्थीले लगाउने नारा भेरिएन्ट हो। मान्छेको नाम जेसुकै राख्नु न, मैले त भने नाम त नेत्रबहादुर राखे पनि भयो, आएन भए पनि त्यस्तो
उहाँले जुन एउटा सिम्प्याथी इमोसनल मान्छेलाई भावनामा बहकाउनको लागि उहाँले पटक पटक फेसबुकमा एउटा फोटोहरू सेयर गरिराख्नुहुन्छ।
केही पनि हुँदैन।
माथि बालेन शाहकोले छोरीलाई लिएर बसेको फोटो र तल एउटा सुकुम्बासी बस्तीबाट त्यो लुगामा कुकुरको परेर बसेको फोटो, त्यो फोटो उहाँले सेयर गर्नु भएको छ। यसको उहाँको पछाडिको उद्देश्य भनेको चाहिँ हेर्नुहोस् नेता र जनतामा कति फरक छ, नेताहरू कसरी बस्छन्, गरिबहरू कसरी बस्छन् भनेर उहाँले एउटा सिम्प्याथी क्रिएट गर्नु खोज्नु भएको छ। यो चाहिँ के हो?
त्यो औचित्य हुन्छ। अलि भर्खरै चुनाव भएर अब चुनाव नजिक आएको भए 10 कुरा चल्थेन, अर्थहीन छ।
अर्थहीन हो।
गराउनुहुन्छ, कराउनुमा तपाईँको नेगेटिभमै जान्छ। किनभने के काम गरिरहेको छ त अहिले? तपाईँको हिचङ्गी नारायण नागार्जुनमा बनाएको घर हो, अहिले होइन, 70को बेलामा 68 हुन्छ, बाबुराम भट्टराई बेलामा बनाएको घर हो। 40-50वटा कोठा छ,
हो।
कोही जान मानेन नि। कहाँ जान मान्छ? डनरले जानै दिन्न नि, होइन, जानै दिन्न त। भनिरहेको तिमीहरू यहीँ बस्छ, तिमीलाई यहीँ नागरिकता दिन्छु, यहीँ जग्गा दिन्छु भनिरहेको छ, त्यहाँ जान्छ, त्यहाँ जानु त दिन्न नि भोलिबाट, जानै मानेन नि। अहिले त के भन्नु, अब तपाईँ जानुपर्छ है, अब लास्ट टाइम हो, जानुपर्छ। दशरथ रङ्गशालामा गएको नामदर्ता गरिरहेको छ, सबैलाई खाना दिइरहेको छ, सुत्ने दिइरहेछ।
हो।
अब डनहरूले नजा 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 नजा, दलका नेताहरूले नजा नजा भनेको मात्र नगएको,
नत्र जान तयार थिए सुकुम्बासीहरू।
सबै तयार, सबै तयार छ। सुकुम्बासी छ नि
वास्तविक सुकुम्बासी अहिले बालेन शाहले गरेको यो कदमबाट खुसी छन्।
खुसी छ, डनहरू मात्रै डराएको। डन र त्यो एजेन्डा बनाउने डनैको साथ लिने अथवा तपाईँको यो त्यो धार्मिक द्वन्द्व फैलाउने, अपराधी गतिविधि गर्नको लागि केन्द्र हब बनाउने, केन्द्र बन्दै गएको छ त्यो हो, तिनीहरूको मात्रै विरोध।
हो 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 हो, नत्र अरू खुसी छन्।
त्यसरी त तपाईँले भनिहाल्यो नि, मनोहरामा किन त्यत्रो भयो? मनोहरामा धेरै ठुला ठुला डन, तिन तल्ला घर, रोपनीका रोपनीमा चर्च।
हो, त्यो चर्चको कुरा आउँदै गर्दाखेरिमा क्या हिजोबाट अहिले सामाजिक सञ्जालमा एउटा कमेन्ट के आइरहेछ भने हर्क साम्पाङलाई किन सुकुम्बासी लखेट्दा यति धेरै रिस उठ्यो भनेको त उहाँ त पास्टर हो, उहाँ त क्रिस्चियन हो, क्रिस्चियन धर्मको आफ्नो धर्मको चर्च भत्काउँदाखेरि उहाँलाई चित्त दुखेको रहेछ भनेर चाहिँ हर्क साम्पाङले त्यस कारणले चाहिँ आलोचना गरेको रहेछन् भन्छन्। त्यस्तै हो अवस्था। हर्क साम्पाङ पास्टर थियो, त्यस कारणले क्रिस्चियनको धर्मको चर्च भत्कायो भनेर उहाँलाई रिस उठेको हो।
होइन, धर्म जेसुकै मानौँ न, धर्मसित हामीलाई केही लेनदेन छैन। धर्मको राजनीति नगर्नुहोस् भन्ने बात, धर्मको आडमा राजनीति स्वार्थपूर्ति नगर्नुहोस्, समुदायको आडमा राजनीति स्वार्थपूर्ति नगर्नुहोस् कसैले। यो हाम्रो भूमि होइन, यो भूमि कहिले पनि धर्मको नाममा युद्ध भएको छैन, धर्मको नाममा पक्षपात छैन। राजाको बेलामा राजदरबार अगाडि दुईटा त मुसलमान मस्जिद छ, Saint Xavier College, Saint Mary's College राजाको बेलामा यहाँ खोल्न दिएको। मिसन हस्पिटल्सहरू ओखलढुङ्गा, पाल्पा, जहाँ जहाँ गयो कता कता छ, त्यो राजाको बेलामा खुलेको मिसन शान्ता भवन। त्यो न यहाँ त्यो धर्मको बारेमा कहिले पनि विवाद होइन। जब तपाईँ राजनीतिमा हात हाल्न थाल्नु धर्मको नाममा, समुदायको नाममा, सम्पदाको नाममा, त्यो चाहिँ डेन्जर हुन्छ फेरि। त्यो 63-64को आन्दोलनपछि डेभलप भएको सिस्टम हो यो। पुरै जाने त्यहाँ 200-300 पनि चर्च हुँदैन, अहिले 20,000 चर्च छ नेपालमा।
हो।
अनि बवाल हुँदैन। अनि राजनीतिक फोर्स बनाएको, हामीलाई समानुपातिक चाहियो, यो चाहियो, रिजर्भेसन चाहियो, 10 कुरा गर्दै हिँडेर तपाईँ यो कुराको बारेमा मान्छेले शङ्का गरिरहेको छन्, भाषण निर्माण भइरहेछ भने अहिलेको अभिव्यक्तिहरूले त्यसलाई नै पुष्टि गरिरहेको जस्तो देखिने भयो नि त। हो कि होइन थाहा छैन, भए पनि केही फरक पर्नेवाला छैन। तर जे सत्य हो सत्य हो। तपाईँले अतिक्रमण गर्नुपर्छ सार्वजनिक जग्गा, नदी अचुरेली च्यामा तपाईँ त्यहाँ त हट्नुपर्छ। जेसुकै होस् तर्क राखेर कुनै पनि काम छैन। तपाईँलाई दिने हो भने ल, तपाईँलाई घरै चाहिएको, जग्गा चाहिएको भने त देशको स्वतन्त्र जिल्लामा छ नि, किन काठमाडौँको यहीँ चाहियो? काठमाडौँको बासिन्दालाई यहीँ चाहियो, रैथाने बासिन्दा काठमाडौँको लागि यहीँ चाहियो, त्यसलाई अर्को जिल्ला जा भनेर त भएन। भने बाहिर जाँदा सुनसरी आयो भए सुनसरी जानुहोस्, कास्की आयो भए कास्की जानुहोस्, जुम्ला आयो भए जुम्ला जानु, म त्यहाँ दिनेसम्म सरकारले दिए हुन्छ।
अनि काठमाडौँमा मात्रै होइन, सुकुम्बासी देशैभरि छन्। यो काठमाडौँमा भन्दा पनि अझै धेरै तराई क्षेत्रमा सुकुम्बासीहरू छन्। बालेन शाहले अहिले यो काठमाडौँबाट सुरु गरेको सुकुम्बासी हटाउने अभियान अहिले अब देशैभरि चल्नेवाला छ। पोखरामा त्यही किसिमको अहिले त्रास सिर्जना भएको छ। देशैभरिको सुकुम्बासीहरूमा बालेन शाहको यो कदमले त सनसनी मचिएको छ, त्रास सिर्जना भएको छ नि। तिनीहरू विरोधमा उत्रिदिए भने बालेन शाहलाई अप्ठ्यारो पर्दैन?
उत्रिँदैन, उत्रिँदैन। ए उनीहरूको त जीवन योभन्दा बेटर हुन्छ नि। म अहिले भर्खरै सिक्किम पुगेर आएँ घुमेर। सिक्किममा एउटा पनि भिखारी छैन, एकजना पनि घरबार बिल छैन। तपाईँसित घर जग्गा छ भने तपाईँलाई काम गर्न आउनुहोस् बाहिरबाट। तपाईँसित जग्गा छ भने तपाईँलाई चाहिने घर बनाइदिने पैसा सरकारले दिन्छ, होइन? तपाईँ सिक्किमी नागरिक हो, भारतको नागरिक त हो, सिक्किमको पनि हो भने तपाईँले त्यहाँ कुनै उद्योग गर्नुहुन्छ भने तपाईँलाई करमुक्त छ, शिक्षा स्वास्थ्य निःशुल्क छ, हायर एजुकेसन पनि दिन्छ, सकिन्छ नि त। तपाईँ म सुँगुरको जिन्दगी बिताउँछु भन्ने तपाईँको हक होइन। राज्यले पनि तपाईँलाई डिग्निफाइड, मर्यादित, प्रतिष्ठित रूपले बाँच्ने बनाउने हो। हामी नदीको किनारमा त्यो गन्दगीमा, त्यो अपराधको मानसिकतामा भएको नागरिक बनाउनु हुँदैन। त्यहाँ जन्मिने बच्चाहरू भविष्य के हुन्छ? अपराधी ग्याङमा जान्छ नि। अपराधी केन्द्र बनाउनु हुँदैन, स्लम एरिया बनाउनु हुँदैन। यो चाहिँ नि अरू देशले दुःख पाएको हामी हेर्नुपर्छ। र काठमाडौँ त यो नेपाल त विश्व सम्पदामा 6वटा सम्पदा नेपालको विश्व सम्पदामा छ।
छ।
विश्वमा पर्यटकीय अर्थतन्त्र हो, पर्यटकको भरमा चल्ने हो।
मन्दिरै मन्दिरको देश हो, के भन्छ क्षेत्र हो यो काठमाडौँ, ललितपुर, भक्तपुर। यो सम्पदा भनेको हाम्रो पूर्वजहरूले मन्दिर पार्टी पौवा बनायो। यसको तपाईँ गरिमा जोगाउनेलाई तपाईँले कायम मात्र राख्नुभयो, बनाउनु पर्दैन कि कसैले केही बनाएको पनि छैन। मल्लकाल लिच्छवीकालमा बनेपछि केही पनि बनाएको छैन
छैन,
भने त्यहाँ जोगाउनुहुन्न। अनि तपाईँले ल्याएर झन् देशभरिका कबाडीहरू, देशभरिका भिखारीहरू, देशभरिका सुकुम्बासी काठमाडौँ ल्याउने,
बाँच्न त पाउनु पर्यो नि।
बाँच्न जहाँ पनि पाएको छ, बाँचेको छैन। यो भएको अरू कहाँ बसेको छ? काठमाडौँमा आएको मात्र बाँचेको छैन, काठमाडौँ बाहिर भएको मरेको छन्। कसले खान नपाएर बसेको छ? नेपालमा खान नपाएको छ? तपाईँ सम्पत्ति छैन त काम गर्न रोजगारी चाहिएको हो नि त। रोजगारी दिनुहोस् न। हामी पनि त केही, म पनि सुकुम्बासी थिएँ 6 वर्ष अगाडिसम्म, मेरो जग्गै छैन। अब बाउ आमाको थोरै म मेरो हो
खान नपाएर कोही व्यक्तिले अपराध गर्यो भने त्यो अपराधको जिम्मेवार राज्य हुनुपर्छ हो।
राज्य हो। खानाको लागि गरेको क्यालिफोर्निया, अमेरिकाको क्यालिफोर्निया राज्यमा कानुन छ, भोकै छ भने डिपार्टमेन्ट स्टोरमा छिरेर लुटेर खाए पनि समात्न पाइँदैन। भोकैको पछाडि कुनै तर्क छैन। हाम्रो यहाँ त चोर्यो भने चोरै हो।
चोरै हो, खान नपाएर चोर्छ कि।
हेर्नु त्यहीँ पनि अब भुटान जानुहोस्, यता जानुहोस्, भोकै छ भने गुरुद्वारा छ, मन्दिर छ, चर्च छ, त्यहाँ खाना तयार छ, खानु पाइन्छ। यहाँ पनि गुरुद्वारा जानुहोस्, यहाँ पोन्टलको त्यहाँ जहिले तपाईँ जोगाएर पनि खाना खायो हुन्छ फ्री। हामी तपाईँ त्यति लाग्छ भोगेको माया चिन्ता छ भने तपाईँ ठाउँ ठाउँमा भोजनालय, फ्री भोजनालय क्रिएट गर्नु न। गर्नु धर्नु छैन, सरकारलाई गाली गरेर बसेर चिच्याएर बस्नलाई हामी तलब दिएको भने तपाईँहरूलाई तलब सरकारले यो गरिब देश केही आम्दानी छैन, तपाईँलाई लाख लाख तलब दिएको भने सांसदलाई त्यो तलब तपाईँलाई गाली गर्न दिनको 25-50वटा स्ट्याटस लेखेर झबारिराख्नलाई दिएको हो तलब तपाईँले।
हो,
मलाई त यस्तो मान्छेहरूको तलब पनि खोजिदिनुपर्छ भन्ने लाग्छ के
हर्क साम्पाङ जस्ता मान्छे।
जस्ता भयो कोही पनि तर तलब खाने हाम्रो, अनि तपाईँ गाली चाहिँ उसैलाई गर्दै हिँड्न तपाईँलाई तलब दिएको
अनि तलब दिए कि त्यस कारण प्रतिपक्षको जनादेश आएपछि त सरकारको आलोचना गर्नलाई पठाएन र हर्क साम्पाङ जस्तो व्यक्तिलाई।
होइन नि। आलोचना मात्रै हो त, समर्थन गरेर पनि पठाएको, नत्र राज्य कसरी चल्छ?
अनि 2/3 त दिएकै छ त बालेन सरकारलाई त, त्यो यो बाँकी अरूलाई भन्दा त गाली गर्नै दिया त हो नि।
दुई त्यो गाली गर्ने दिएको थोरै हो, त्यो बनाउला कि भन्ने हो, बनाउला कि भन्ने पिर भइसक्यो, देश बन्यो
बनाउला कि भन्दा पनि सरकारले बनाउन खोज्दाखेरि गलत गर्ला कि भनेर पो दिया हो त,
होइन। त्यस्तो होइन, त्यस्तो के हो भने हुन त त्यसरी सल्लाह गरेर हालेको होइन।
त्यो आवाज उठाउन दिया होइन। होइन,
मैले कहाँ हालेँ, मेरो श्रीमतीले कहाँ हाले, छोराछोरीले कहाँ, कसैले थाहा थोरै सल्लाह गरेको हुन्छ। भोट हाल्दा त त्यो डल्ले पैसा बाँड्नेहरूले त्यो ठेकेदार हुँदैन, लोकल ठेकेदारले सल्लाह गरेको हुन्छ, खासै भोटमा सल्लाह पनि हुँदैन।
हो, हुँदैन।
त्यतिखेर त सल्लाह गरेको भए त राम्रो मान्छेहरू पनि हारेका छन्, नराम्रो कामै नलाएर कबाड त्यो चाहिँ नि चिडियाखानामा राख्नुपर्ने मान्छे पनि चिडियाखाना छन्।
हो।
अनि के गर्ने, चिडियाखानामा राख्ने त्यो मात्र होइन कि मेन्टल हस्पिटलमा राख्नुपर्ने मान्छे पनि चिडिया छ।
अनि भोट जसलाई दियो दियो, तर जुन किसिमको जनादेश आयो त्यसको हिसाबले त हर्क साम्पाङ भनेको बालेन शाहलाई विरोध गर्नकै लागि गएको हुन् संसदमा।
होइन, यस्तो होइन। अस्ति अब उपसभामुख दिए त हामी दुइटा मिल्नुपर्छ पनि भयो। यो के भयो अरे के यसो नेताहरूलाई तपाईँले नेताहरू म त हेर्नुहोस्, म सरकारी जागिरमा केन्द्रमा बस्दाखेरि अब 20 वर्ष 22 वर्ष केन्द्रमै बसेँ, 8-9 वर्ष जिल्लातिर गएँ, विकट विकट काम गरेँ, 43वटा मन्त्रीसित काम गरेँ, सबै दलसित।
हो।
यो अहिलेका त म रिटायर भएपछि आएको छु त भएन, म सबै रङ्गी बिरङ्गी मान्छेले गएको छु क्या मन्त्रीहरू। कुरा एउटा काम ठ्याक्कै उल्टा हुन्छ,
कुनै आइडियोलोजी छैन।
छ भए पनि व्यवहारै मिल्दैन कि, कुराहरू व्यवहारै मिल्दैन। जता पनि माल कमाउने छ, कुरा चाहिँ आदर्श गर्दैन। अब गर्ने के त? जो माल कमाउनु छैन त्यसले त्यहाँ भित्र बिचरा त्यो मन्त्री होस् कि सचिव होस् कि त्यो निरीह हुन्छ क्या त्यहाँ। फेरि पुरा कब्जा थियो नि त, राज्य त अपराध तन्त्रमा चलेको थियो नि 3 दशकदेखि।
हो हो,
तपाईँ नाटक तपाईँ मुखमा हेर्नु, नेताजी हेर्नु, हेर्दा तपाईँलाई लाग्छ ठिक, त भित्र जानु कस्तो डन छ त्यहाँ,
माफिया तन्त्र छ।
पुरै फसेका कि जकडिएका छन् होइन। नयाँ कुनै स्थिति त्यो नहोस् भनेर हामी सतर्क हुनुपर्छ। हामी सतर्क हुन सकेनौँ। लोकतन्त्रमा बोल्नु पर्ने अधिकार कहिले साइबर लगाइदिएछ, कहिले प्रेसको काउन्सिल लगाइदिएछ, पेलेको हो नि, कहिले ब्यान्डै गरिदिएछ।
हो,
आफू डन छ, खतरनाक अपराधीहरूको तन्त्र चलिरहेको छ, हामीले बोल्नु पनि नदिने, बोल्नु पऱ्यो भने थुन्ने, ब्यान गर्ने गर्दै हिँडेको त त्यहाँ देखिहाल्यो नि कुनसम्म चरममा पुगिसकेको थियो।
तर यो सुकुम्बासी बस्ती हटाएको कुरामा चाहिँ यो जेनजी अहिले जुन जसको बलमा आन्दोलनबाट यो सरकार बन्यो भनेका छन्, त्यही जेनजीहरूको विभिन्न समूहहरूले पनि यसको विरोध गरिराखेका छन्। हिजो मात्रै जेनजीको एउटा नेतृत्वकर्ता भनेरै चिनिए कि रक्षा बमले पनि लामै स्ट्याटस लेखेर बालेन शाहलाई विरोध गरे, तपाईँ भत्काउन मात्रै जान्नुहुन्छ, बनाउन जान्नुहुन्न, तपाईँलाई के थाहा भन्ने तरिकाले चाहिँ बालेन शाहको विरोध गरेर एउटा स्ट्याटस लेख्नुभयो। त्यो हिसाबले हेर्दाखेरिमा जेनजी पनि त बालेन शाहको यो कामप्रति त विरोधमा छ नि, हर्क साम्पाङ मात्रै होइन नि।
राजनीतिमा कहाँ सबैको समर्थन हुन्छ? तपाईँलाई जनताले भोट हालेर दिएपछि लात हानेर अगाडि बढ्नु, तपाईँलाई के दिनदिनै भोट हाल भने हो र?
होइन,
एकचोटि भोट हाल्नु 5 वर्ष ठोक्नु, त्यहाँदेखि अर्को चुनावमा ढालिदिनुहोस् न। तपाईँ चिच्याएको त के भने दलीय आवरणमा चिच्याएको नि त। तपाईँ नसोच्नु ती स्वतन्त्र जेन्जी हो,
दलीय आवरण छन् तिनीहरू पनि।
दलीय हो, स्कुली नै त्यही हो। र कतिलाई चाहिँ किनिएको छ कि म तपाईँले मान्छेले नाम लिएको बेला मैले चिन्दा पनि चिन्दा, नाम पनि सुनेको छैन मैले, होइन, सुन्न पनि जरुरी छैन। किनभने गेम एउटा हुन्छ कि नियम एउटा हुन्छ। तपाईँ एउटा नियमबाट पार गरेर गइसक्यो, इक्जाम दिइसक्नु भयो नि त, पास भइसक्नुभयो, फेल भएन। अब तपाईँले फेरि डराइ डराइ इक्जाम दिने भने परेन कि 5 वर्षपछि गर्नुहोस् न,
अर्को कक्षा उक्लिने बेला गर्ने हो।
गर्नुहोस् न। अहिले किन चिच्याएको? चिच्याउनुहोस्, तपाईँको काम चिच्याएको पैसा लाग्दैन, चिच्याउनुहोस्, हुन्छ कि?
पास भइसक्यो, चिट चोरेर पास भयो, के भयो मतलब भयो।
त्यस कारण तपाईँ यो मात्र नभन्नुहोस्, यो जितेर आउनेहरू सबै त्यो ठिक छ भने पनि होइन नि। नेतृत्व ठिक छ नि,
हो।
हामीले मानेको नेतृत्व, कसैको दलको नेतृत्व खतम छ कि? तपाईँले जुन चार देखाएको थिएँ नि मैले, त्यो भोट आइआईको नेतृत्व खतम हो।
हजुर, हो, त्यो चारैजनाको नेतृत्व खत्तम।
त मान्छे राम्रो छ नि त्यहाँ, फेरि त्यसको हैसियत छैन कि त्यहाँ कुनै गणना नै छैन, गन्ती नै छैन त्यस्ता,
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खतम हो। तपाईँ देख्नु बोलेको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटसहरू तपाईँलाई श्रद्धा लाग्छ, हाँसो होइन कि घृणा लाग्छ।
हाँसो लाग्छ।
म त घृणा गर्दिनँ कसैलाई, मलाई कोही व्यक्तिगत त्यस्तो हुन्छ मान्छे। अनि त्यस्तो मान्छे हो ताली पिट्ने भने त हामी सब फ्रस्ट्रेटेड, जीवनमा कहिले पनि कुनै लक्ष्य नभएको, सकारात्मकता सोच नआएको, केही बन्छ भन्ने विश्वासै नभएको मान्छे लाग्ने भयो नि त।
नेतृत्वमा नि कुनै काण्ड नआउन्जेल राम्रो भन्ने हो। अब अस्ति सुदन गुरुङलाई हाई हाई थियो, राम्रो थियो। सुदन गुरुङको अस्तिको काण्ड आयो, त्यसपछि अहिले सुदन गुरुङलाई त्यति धेरै राम्रो भन्ने अवस्था छैन। अब बालेन शाह नि अहिलेसम्म काण्ड नआउन्जेल राम्रो भन्ने होला, कुन दिन काण्ड आयो भने त फेरि त्यही त हो नि कुरा।
अनि यस्तो हुन्छ, राम्रो नराम्रो कुरा हुन्छ नि, राजनीति आफैमा पर्फेक्ट चिज त होइन, व्यवहारिक चिज हो। र गल्ती गर्दैन भन्ने पनि गल्ती हो। तर तपाईँले हेर्नु पऱ्यो गल्ती कति गर्यो, राम्रो कति गर्यो, तौल्ने कुरा त्यो जजमेन्ट गर्ने त जनतामा जबसम्म हुँदैन तब त न्युज त ठिकै छ नि। नराम्रो गऱ्यो नराम्रो लेखिदिनुहोस्, राम्रो गऱ्यो राम्रो लेखिदिनुहोस्। तपाईँको काम योभन्दा अगाडि केही हो त?
होइन।
तपाईँ किन राजनीति गर्नुहुन्छ? रातो दिन नराम्रो मात्र खोज्दै राख्नु, तपाईँ राजनीति गरे। यही हो। कुनै कुरा के भने जनता सचेत हुनु पर्यो। जनताले हिजोसम्म के गरे, हिजोको विकल्प दिएको नि हामीले, राम्रो को मान्छे राम्रो कि नराम्रो भन्ने खोजे होइन नि। हामीले सिस्टममा काम गर्ने तौर तरिकामा विकल्प खोज्यौँ, त्यो विकल्प हामीले दियौँ। अब यसले गरेन भने त फेरि हुँदैन, चुनाव यो अन्तिम चुनाव हो त, जिन्दगीभरि चुनाव गर्दै त बस्नु के भयो त? त्यस कारण यो कुरामा लाग्नु हुँदैन। सब तपाईँलाई लाग्छ यो नराम्रो छ अथवा तपाईँलाई चित्त बुझ्दैन, नराम्रो पनि हुनु पर्दैन, तपाईँलाई चित्त राम्रो भए पनि नबुझ्न सक्छ कि। तपाईँ लेख्नुहोस् आफ्नो कुरा, नागरिकको हक प्रयोग गर्नुहोस्, त्यो बुझ्ने मान्छेले आफूले बुझ्नु पर्यो।
जस्तो अहिले सुदन गुरुङले गृह मन्त्रालयबाट राजीनामा दिएर गए, जुन उहाँको स्वकीय सचिव थियो, अझै पनि सुदन गुरुङको स्वकीय सचिवकै नेतृत्वमा गृह मन्त्रालय चल्दैछ भन्ने कुरा आएको छ नि अहिले फेरि।
होइन, मिडियामा त धेरै कुरा आउँछ, म मिडिया हेरेर त म जजमेन्ट गर्दिनँ।
तर हिजो सुकुम्बासी बस्तीमा उहाँकै नेतृत्वमा प्रहरी गएको भन्ने कुरो पनि आयो।
एउटा हो भन्ने पनि छ, तर जुन स्वकीय सचिव जेसुकै यिनीहरू पनि युवा नेताहरू नै हो नि।
हो,
नेताहरू त जान्छ नि, नेताहरू त जान्छ त।
तर सरकारमा अवैध हुँदैन त्यस्तो मान्छे
तपाईँ के को अवैध भएर तपाईँ चिन्जा छ भने म
जसको मन्त्री पद चयन भइसक्यो, त्यो स्वकीय सचिवको नेतृत्वमा सरकार चल्छ, प्रहरी प्रशासन चल्छ भनेपछि त्यो त अवैध भएन।
त्यस्तो त त्यो त कसरी चल्छ, कसरी प्रहरी प्रशासनले मान्छ? कोही जसले फुटपातिया गएर प्रहरी प्रशासनले भनेर मान्छ, त्यसको कानुन नियम कमान अर्को हुन्छ। प्रश्न के हुन्छ भने कतिपय कुरामा अहिले गृहमन्त्री त बालेन, अब तपाईँ।